नमस्ते साथीहरू, फेरि पनि आज म the most confusing PSC world एमसिक्यूको एन्सरहरू र एक्सप्लेनेसनहरू लिएर आइसकेको छु। तपाईँहरूले कमेन्ट गर्नुभएको र मलाई मेसेज गर्नुभएको सकभर डाउटहरू नै मैले यहाँ लिएर आएको छु। र आज एउटा जानकारी पनि दिउँ। आज हाम्रो यो ज्येष्ठ 9 गते जुन एउटा कोशी प्रदेशको फोर्थ लेभलको इक्जाम जुन भएको छ सब्जेक्टिभको, त्यो सब्जेक्टिभमा क्वेसन्सहरूको लेभललाई अलिकति बढाएको छ, अलि राम्रो क्वेसनहरू पनि सोधेको छ, सबै सिलेबसभित्रकै क्वेसनहरू हो। यसो हेर्दाखेरि योभन्दा अगाडि हामीले चाहिँ बिल्डिङ सर्भिस, लोकल इन्फ्रास्ट्रक्चर र हाम्रो चाहिँ कोशी सेक्सन सी भनेर हामीले हाम्रो टिमले चाहिँ एउटा सब्जेक्टिभ क्वेसन एन्सर भनेर लगभग धेरै सब्जेक्टिभ क्वेसन एन्सर बनाएर हामीले एपमा राखेका थियौँ। यदि धेरैजना साथीहरूले त्यो हेरेर जानुभयो होला भने उहाँहरूले पक्कै पनि क्वेसन राम्रो गरेर आउनु भएको छ, किनभने कोशी सेक्सन सीको 20 मार्क्स त्यहीँबाट आएको छ। त्यसपछि लोकल इन्फ्रास्ट्रक्चर र बिल्डिङ सर्भिसहरूको पनि क्वेसन सेम टु सेम त्यहाँ राखेको क्वेसन सब्जेक्टिभ क्वेसन्सबाट राखेको छ। सो अब तपाईँ धेरैजनाले त्यो प्याक चाहिँ किनेर पनि पढ्नु भएको थियो, त्यो हामीलाई थाहा छ। त्यो कुराहरू तपाईँहरूले यदि सबै हेरेर जानुभएको थियो भने तपाईँहरूले त्यो क्वेसन कुनै पनि गाह्रो लागेको छैन जस्तो हामीलाई लागेको छ। र अब हाम्रो चाहिँ मेन टार्गेट के हुन्छ भने अबको हामी चाहिँ अब जुन सङ्घको इक्जाम छ अब असारमा हुन लागेको, त्यो सङ्घको इक्जामलाई हामीले बढी फोकस गरेर अब हामी के गर्छौँ भने विभिन्न किसिमको सब्जेक्टिभ क्वेसन्स एन्सरहरू हामीले एपमा राख्दैछौँ। तपाईँहरूले सब्जेक्टिभ सेक्सन हेर्न सक्नुहुन्छ मजाले सकभर त्यो र विभिन्न प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। मोडेलदेखि लिएर पास्ट इक्जाम सबै तपाईँहरूले एपबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त। ल, यसको बारेमा र पुरानो भिडियोहरू पनि मैले बनाएको छु, त्यो पनि हेर्दै गर्नुहोला। र नयाँ साथीहरूलाई फेरि पनि म भन्छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है त। ल, अब धेरै गफ नगरिकन म यतातिर गएँ। कन्फ्युजिङ पिएससी क्वेसन्सहरूमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, नम्बर अफ ब्रिक्स बेलामा धेरै कन्फ्युज भयो भन्नुहुन्छ। आज एक एक क्वेसन्सलाई यहाँ म एक्सप्लेनेसन गर्छु तपाईँहरूलाई। अबदेखि नम्बर अफ ब्रिक्स वाला क्वेसन भन्ने कन्फ्युजन हुँदै हुँदैन। हेर्नु त, the number of machine made bricks सोधेको छ, bricks required for 1 meter cube भनेको छ, अफ the brick masonry भनेको छ। अर्थात् 1 मिटर क्युबको मेसनरीको वाल बनाउँदा मेसिन मेड ब्रिक कति लाग्छ भनेर 2078 भाद्रमा पिएससीमा सोधेको रहेछ। भाद्र 19 गते इक्जाम भएको थियो, त्यसमा सोधेको रहेछ। अप्सन अनुसार हेरौँ है। अप्सन 400 छ, 450 छ, 500 छ, 550 छ। यहाँ अब यो क्वेसन गर्नुभन्दा पहिला तपाईँ हामी जाउँ के त हाम्रो स्ट्यान्डर्डको कुरा गरौँ। नेपाल स्ट्यान्डर्डले के भन्छ भने ह्यान्डमेड ब्रिक चाहिँ 560 चाहिन्छ 1 मिटर क्युबको काम गर्दा, मेसिन मेड चाहिँ 530 चाहिन्छ। त्यसो भए 530को नजिकमा धेरैजना एन्सर के गरिदिनु भने 550मा टिक गरिदिन्छन्। यहाँ हाम्रो के बिग्रिन्छ भने एउटा इन्डियन स्ट्यान्डर्डले के भनेको छ भने मोडुलर साइजको ब्रिक जुन छ त्यसको चाहिँ 500 नम्बर हुन्छ। त्यसो भए अब यो 450 र 500 400 त अप्सनमा हुने कुरै भएन, यहाँ चाहिँ एन्सर ठिक हुने। र यो कुरा यसमा धेरैजना कन्फ्युज भइदिन्छ यो दुईटामा। यो दुईटामा कन्फ्युज हुँदाखेरि के गर्छन् भने हाम्रो साथीहरूले मेसिन मेडको कुरा गरेको छ, 530 लेखेको छ, 530को नजिकको एन्सर खोज्दा 530 त एक्ज्याक्ट दिएको छैन, 550मा धेरैजनाले टिक गरिदिन्छ, त्यो चाहिँ रङ हुन जान्छ। किनभने यहाँ हेर्नु त, मैले यो हाम्रो भवन विभागको नर्म्सको कुरा गरेको, यो नर्म्स हो, यो नर्म्सकै स्क्रिनसट मैले तपाईँलाई राखेको हो। नर्म्समा के भनेको छ भने मेसिनद्वारा बनाइएको इँटाको नम्बर चाहिँ सङ्ख्या, इँटा सङ्ख्या कति छ त 530 छ, जुन तपाईँले यहाँ लेखेको पनि छ 530। अप्सनमा 530 नभएको खण्डमा हामीले यहाँ 5% वेस्टेज पनि लिएर हामीले ब्रिकको सङ्ख्या निकालेको हुन्छौँ होइन। र त्यति गरेर पनि हाम्रो 530 आएको हो भने त्यसमा 530 भन्दा बढाएर तपाईँले 550 टिक गरिदिनु भयो भने त्यहाँ ओभर कस्ट इस्टिमेट हुन जान्छ वा ब्रिकको सङ्ख्या चाहिँ के हुन्छ भने बढी हुन जान्छ। त्यस्तो कन्डिसनमा के गर्नुपर्छ भने यसको एन्सर चाहिँ यही ठिक हो भनेर हामीले बुझ्नुपर्छ है। So machine made bricks required for 1 meter cube brick masonry दियो, जुन बेला तपाईँलाई नेपाल स्ट्यान्डर्ड इन्डियन स्ट्यान्डर्ड पनि दिएन र अप्सनमा 530 नभएको खण्डमा 500 is the correct answer हो। यो हाम्रो नर्म्सले पनि 530 दिएको छ, जुन 530 तपाईँको त्यहाँ एन्सरमा छैन है। ल, अर्कोमा जाउँ। अब हेर्नु त, चिम्नी भट्ठा इँटा भनेको के हो त हाम्रो? यो भनेको हाम्रो के भयो त? ह्यान्डमेड भन्छौँ, जसलाई हामीले के भन्छौँ त? ह्यान्डमेड वा लोकल ब्रिक पनि भन्छ। यसलाई के भन्छ त? लोकल ब्रिक पनि भन्छ। सो लोकल ब्रिक भने पनि वा ह्यान्डमेड भने पनि ब्रिकको सङ्ख्या कति हो त? 560 हो। 560 छ, 560 छ। फेरि यहाँ के गरेको कैफियतमा ब्रिकको इँटा बढी टुटफुट हुने भएको।
वा इँटाको सङ्ख्या राख्दा साइज अनुसार इन्जिनियरले होइन अड्कल गर्न सक्ने भनेको छ। यो त हाम्रो साइट कन्डिसन अनुसार यदि ब्रिक चाहिँ एकदमै टुटफुट हुने खालको ब्रिकहरू छ वा त्यसको साइज यदि ठुलो सानो छ भने त्यो अनुसार सङ्ख्याले निर्धारण गर्न सक्छ भनेर भनेको छ अनि इन्जिनियरले। तर नर्म्समा लिँदाखेरि हामीले कति भनेको त? 560, जुन तपाईँले अघि नै मैले लेखेर देखाइसकेँ। यहाँ चाहिँ मेसिन मेडमा 530 र ह्यान्डमेडमा कति त? 560। सो यदि क्लियरली नै ह्यान्डमेड मेसिन मेड सोध्यो भने तपाईँलाई गाह्रो भएन, जे सोधे त्यही अनुसार गर्ने, नत्र हामी अप्सन अनुसारको कुराहरू गर्छौँ। ल अब जाउँ अर्को, यस्ता यस्ता क्वेसन कति सालमा कसरी सोध्या रहेछ त हेर्नु त। एकर्डिङ टु एनएस, यहाँ नेपाल स्ट्यान्डर्ड कुरो गर्यो। नेपाल स्ट्यान्डर्ड भनेको हाम्रो यहीँ भवन विभागको नर्म्सको कुरा गर्न खोजेको हो। 1 meter cube brick masonry the number of the bricks required is भने। अब एनएसको कुरा गर्यो, मेसिन मेडको कुरा गर्यो वा के अरे मेसिन मेड र ह्यान्डमेडको कुरा गरे होइन, के गरे त? सिधै ब्रिकको कुरा गरेको छ, नम्बर अफ ब्रिक्स रिक्वायर्ड भनेको छ। अप्सन हेर्नु त 450, 500, 530 र 560 छ। अब 500मा जानु परेन किनभने एनएसको कुरा गरेको छ। एनएसमा त कि त 560 छ कि त 530 छ। अब एनएसले 530 र 560 दुइटै अप्सनमा दिएको छ र रह्यो कुरा अब छुट्याउनु पर्ने तपाईँले इँटा चिम्नी भट्टाको छुट्याउने कि मेसिन मेड छुट्याउने। यस्तो कन्डिसनमा तपाईँले के गर्नुपर्ने हुन्छ त? बागमतीमा सोधेको क्वेसन हो। यसमा हामीले यदि त्यसको मेसिन मेड र ह्यान्डमेडको कुरा गरेन भने हामी केमा जान्छौँ भने अलवेज मेसिन मेडमा जानुपर्छ। त्यही भएर यसको एन्सर के हुन्छ त अहिले? 530 भन्ने हुन्छ। स्ट्यान्डर्ड साइज हो के, स्ट्यान्डर्ड साइज भनेको मेसिन मेडलाई हामीले स्ट्यान्डर्ड ब्रिक भन्न मिल्छ, स्ट्यान्डर्ड साइज भन्न मिल्छ। त्यही भएर हामीले यसमा के गर्छौँ? 530मा जान्छौँ। फेरि अर्को क्वेसन छ लुम्बिनी प्रदेशमा सोधेको, the number of standard modular bricks, the number of standard modular bricks required to make 1 cubic meter masonry भनेको छ। अब मोडुलार ब्रिक भन्ने बित्तिकै यो इन्डियन स्ट्यान्डर्डको कुरा आउँछ वा यसमा चाहिँ लेन्थ, ब्रेथ र हाइटको कुराहरू गर्दाखेरि त्यो स्ट्यान्डर्ड मोडुलार ब्रिकको साइज फरक हुन्छ, जसमा चाहिँ हामीले कति पढाएको छौँ त स्ट्यान्डर्ड मोडुलारको? 500। भनेपछि यहाँ सिधै एनएसआइएसको कुरै भएन, मोडुलार ब्रिक दिने बित्तिकै हाम्रो के भयो त? 500मा एन्सर टिक गर्नुपर्ने हुन्छ। अर्कोमा जाउँ फेरि, the number of standard ब्रिक्सको कुरा गरेको छ, यहाँ पनि स्ट्यान्डर्ड ब्रिकको कुरा गर्यो, 1 मिटर क्युब मेसनरी। न यहाँ एनएस दियो, न IS दियो, न ह्यान्डमेड दियो, न मेसिन मेड दियो, कुनै पनि दिएन, तर अप्सन तपाईँलाई इजी दियो। हेर्नु त केयुकेएलमा सोधेको क्वेसन हो। 400 मिटर, 400 ब्रिक छ, 450 ब्रिक छ, 500 छ, 600 छ। अब हाम्रो अप्सन अनुसार हेर्दा पनि 530, 560 र 500 हो। भनेपछि यहाँको अप्सनले नै हामीले के गरिदिए भने स्ट्यान्डर्ड ब्रिकको कुरा गरेको छ, ह्यान्डमेड मेसिन मेड केही पनि गरेको छैन, भनेको छैन, एनएस र IS केही पनि तोकेको छैन भने यस्तो बेलामा पनि हाम्रो एन्सर के भयो त अहिले? 500 भयो। फेरि पनि तपाईँले के सोधिदिन्छ भने यस्तै एउटा क्वेसन सोधेर the number of standard bricks in 1 meter cube masonry सोधिदिन्छ र त्यहाँ पनि अप्सनमा त्यही 450, 500, 550, 600 हालिदियो भने त्यो बेला पनि हाम्रो एन्सर कति हुन जान्छ त? 500 नै हुन जान्छ है। यो चाहिँ तपाईँहरूले हेर्नु होला। अर्को एउटा क्वेसन छ मध्य प्रदेशमा सोधेको, यो पनि साथीहरूले मेसेज गर्नुभएको थियो। How much is minimum compressive strength of the A class brick भनेको हो। ए क्लास ब्रिकको मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ त भन्दाखेरि मध्य प्रदेशमा सोधेको हो। अब अप्सन तपाईँले खोजे अनुसारको अप्सन छैन कि हामीले पढाएको छौँ भने compressive strength of the first class brick is वा ए क्लास भनौँ 10.5 newton per mm square हो। यसलाई केजीमा कन्भर्ट गर्दाखेरि होइन, केजी पर सिएममा स्क्वायरमा कन्भर्ट गर्दाखेरि 105 केजी पर सिएम स्क्वायर हुन्छ। त्यस्तै सेकेन्ड क्लासको 7 हुन्छ र थर्ड क्लासको 3.5 हुन्छ। त्यसो भए यहाँ त यो लेभलको फर्स्ट क्लास बनाएको छ, फर्स्ट क्लासको अप्सन त यहाँ छैन नि कुनै पनि, त्यसको नजिकमा छैन। सो धेरैजनाले के गर्छन् भने यसमा टिक गरिदिन्छन्, त्यो होइन। हाम्रो चाहिँ 105को नजिकमा नभए पनि अहिले हामीले यसको लागि के गर्छौँ भने यो अप्सनलाई हामीले एकुरेट मान्नुपर्ने हुन्छ, किनभने यसमा गयो भने हाम्रो एकदमै कम हुन जान्छ, जुन योभन्दा नि कम हुन्छ। त्यही भएर यो के हुन्छ भने फर्स्ट क्लासको लागि यो होइन कि यो चाहिँ अहिलेको लागि के भयो त एन्सर हाम्रो ठिक मान्ने हुन्छ। अप्सनले पनि यहाँ हेर्नुहोस् है, अप्सनले गर्दा के भयो त हाम्रो एन्सर यहाँ फरक हुन जान्छ। अप्सनमा त यो यसको नजिकको यसको एक्ज्याक्ट दिएको छैन, त्यही भएर हामीले यसमा यो कुराहरू गर्छौँ। अब अर्कोमा जाउँ। त्यस्तै अर्को पनि यहाँ जानकारी दिउँ। वाटर एब्जर्प्सन क्यापेसिटीमा एनबिसीले दिएको र आइएसले दिएको फरक फरक छन्। फर्स्ट क्लास ब्रिकले 15%सम्म 24 घन्टा पानीमा डुबाउनु भयो भने 15% भन्दा बढी उसले वाटर एब्जर्ब गर्न पाउँदैन वा पाउनु हुँदैन। सेकेन्ड क्लासले 20%भन्दा बढी एब्जर्ब गर्नु हुँदैन। थर्ड क्लासले चाहिँ 25%भन्दा बढी एब्जर्ब गर्नु हुँदैन। तर आइएसले के भनेको छ भने हाम्रोमा इजी छ, 15, 20, 25 छ। इन्डियन स्ट्यान्डर्डले के भन्छ भने फर्स्ट क्लास चाहिँ 20%सम्म एब्जर्ब गर्न मिल्छ, सेकेन्ड क्लासले 22%सम्म मिल्छ, थर्ड क्लासले 24 वा 25 दिएको हुन्छ, 25%सम्म एब्जर्ब गर्नु मिल्छ। कसको त? Of its dry weight.
अब फेरि यसको रिलेटेड एउटा क्वेसन हेरिदिउँ त। The maximum percentage of the water absorption of the first class ब्रिकको कुरा गरेको in 24 hours should be limited to भनेको छ। Should be limited, न इन्डियन स्ट्यान्डर्डको कुरो गरेको छ न नेपाली स्ट्यान्डर्डको कुरो गरेको छ। जस्ट क्वेसन तपाईँलाई भनिदिएको छ कि maximum percentage of the water absorption first class brick in 24 hours भनेपछि त अप्सन जहिले पनि यही हुन्छ, 10, 15, 20, 25, 10, 15, 20, 24 वा 10, 15, 20, 22, 24 पनि हुनसक्छ। भनेपछि यसो हेर्दाखेरि हाम्रो फर्स्ट क्लास ब्रिक एनबिसी, अब इन्डियन स्ट्यान्डर्ड नदिएसम्म त हामीले त नेपाली स्ट्यान्डर्डै बुझ्नुपर्छ। सो एनबिसी अनुसार कति हो त? 15%। So this is the correct answer। ल, यहाँबाट मैले यो पनि साथीभाइहरूले चाहिँ सर बुकमा त यस्तो एन्सर छ, के गर्ने भन्दाखेरि यो किन गरेको हुन्छ भने इन्डियन स्ट्यान्डर्ड नदिएसम्म हामीले हाम्रै स्ट्यान्डर्ड हो भनेर हामीले बुझ्नुपर्छ। यदि यसले यहीँ IS standard अनुसार, IS अनुसार यदि सोधिएको भए त्यो बेला यो हुन्थ्यो एन्सर, किनभने अप्सनमा यो छ, हाम्रो त यहाँ नसोधेको छैन। त्यही भएर हाम्रो एन्सर के भयो त? हाम्रो एनबिसी अनुसार नै यसलाई हामी ठिक मान्नुपर्ने हुन्छ। अर्को जाउँ। The ratio of the total mass of the soil to the total volume of the soil is known as। हेर्नु त, total mass, mass by volume भनेको हामी के भन्छौँ त? यसलाई बल्क डेन्सिटी भन्छौँ। अर्को अप्सन छ स्पेसिफिक ग्राभिटी, त्यो त होइन। अब मोइस्ट डेन्सिटी पनि दिएको छ अप्सन बीमा, के डीमा, बी एन्ड सी दिएको छ होइन। यो क्वेसनको एन्सर चाहिँ जहिले पनि हाम्रो टोटल मास र टु the total भल्युमको कुरा गऱ्यो भने त्यसलाई हामीले बल्क डेन्सिटी भन्न मिल्छ, मोइस्ट डेन्सिटी भन्न मिल्छ, वेट डेन्सिटी भन्न मिल्छ। यी सबै एउटै कुरा भएकोले गर्दा यसको एन्सर के भयो त? बोथ बी एन्ड सी भयो। केआर अरोरा जुन छ हाम्रो, केआर अरोरा जुन छ इन्डियन बुक चाहिँ एउटा सोइल मेकानिक्सको, त्यसमा चाहिँ यो क्लियर लेखेको छ, यो कुराहरू क्लियर लेखेको छ सोइल मेकानिक्सको कुराहरू है त। त्यही भएर यो चिजहरूलाई हामीले यसरी यसमा ध्यान दिनुपर्ने हुन्छ। अर्को क्वेसन छ, यहाँ पनि कन्फ्युजन धेरै हुन्छ। Excavation exceeding 1.5 meter in width, 1.5 meter विथमा 10 meter square in plan area with depth not exceeding 30 centimeter कुरा गरेको छ। 30 सेन्टिमिटरभन्दा बढी तपाईँले खन्नु पाउनुहुन्न वा योभन्दा बढी खन्नु हुँदैन। यति डेप्थमा माटोहरू हटाउने, खन्ने र 10 मिटर स्क्वायरसम्मको प्लान भएको एरियाहरूलाई के भनिन्छ भनेर डिफिनेसनै सोधेको छ। हेर्नु त, यहाँ दुईटामा धेरै कन्फ्युजन हुन्छ विद्यार्थीहरू, त्यही भएर मैले आज यो क्लियर गरेको हो। सर्फेस एक्सकाभेसन भनेको excavation exceeding 1.5 meter in width as well as 10 meter square in the plan but not exceeding 30 centimeter and measured in the square meter भनेपछि यसलाई हामी के भन्छौँ भने सर्फेस एक्सकाभेसन भन्छौँ। त्यही भएर क्वेसनले त त्यही सेम भनेको छ। सो के भयो त अब? सर्फेस एक्सकाभेसन यसको एन्सर भयो। त्यसो भए एक्सकाभेसन र कटिङ भनेको के हो त? एक्सकाभेसन र कटिङ खन्ने काम नै भयो। यो दुईटाको युनिट चाहिँ मिटर क्युब हुन्छ। यसमा डेप्थ चाहिँ जति नै हुन सक्छ क्या। त्यही भएर यसमा यस्तो चिजहरूलाई हामीले एक्सकाभेसन, जेनरली एक्सकाभेसन कटिङ भन्छौँ भने सर्फेस एक्सकाभेसन भनेको त्यसको डेप्थलाई चाहिँ हामीले के गर्यौँ भने अब बाउन्ड गरिदियौँ, अर्थात् 30 सेन्टिमिटर बढी जानु हुँदैन भनिदियौँ। त्यस्तै सर्फेस ड्रेसिङ भनेको के हो त? ड्रेसिङ भनेको तपाईँ हामीले थाहा छ, सेप साइज मिलाउने चिजलाई हामी ड्रेसिङ भन्छौँ। जस्तै स्टोन ड्रेसिङ हुन्छ होइन, ड्रेसिङ भनेको त्यसलाई भनौँ न। So trimming of natural ground, excavated surface or filled up area to remove vegetation and small inequalities भनेपछि एकदम आफरखोर, अलिअलि आफरखोर हुन्छ नि, त्यसलाई मिलाउने के, त्यसलाई भन्छौँ हामी के त? सर्फेस ड्रेसिङ भन्छौँ। जस्ट सब सर्फेसलाई मिलाउने, घाँसपातहरू हटाउने, त्यसलाई मिलाउनेलाई भन्छौँ हामी सर्फेस ड्रेसिङ, जुन चाहिँ के छ त? Not exceeding 15 centimeter deep भनेको छ। भनेपछि यसको पनि डेप्थ अब के भयो भने झन् 15 सेन्टिमिटरभन्दा तललाई यसलाई अब खन्न पाइएन बढी होइन। यो पनि केमा मेजर हुन्छ त? स्क्वायर मिटरमा हुन्छ। त्यही भएर कहिलेकाहीँ तपाईँलाई सर्फेस ड्रेसिङको पनि कुरा सोध्यो भने तपाईँले के बुझ्नु पर्यो भने अब 15 सेन्टिमिटरभन्दा कम खन्नु पर्यो र माथिल्लो लेयर चाहिँ के गर्नु पर्यो? जस्ट त्यो माथिल्लो लेयर जुन हुन्छ त्यसलाई मात्रै ट्रिमिङ गर्ने, हटाउने वा अलिकति मिलाउने कामलाई हामी के भन्छौँ भने सर्फेस ड्रेसिङ भन्छौँ। अर्को छ कन्टिन्जेन्सी भनेको के त? ल हेर्नु त, contingency in cost estimate is provided for the sake of meeting the cost related to unforeseen cost, work charge establishment cost, both A and B, transportation cost। धेरैजना बोथ, नन, अल भयो भने हामी कन्फ्युज हुन्छौँ, त्यही भएर यसलाई कन्फ्युजन क्वेसनमा राखेको हो। धेरैजनाले मेसेज पनि गर्नुभएको थियो यसको एन्सर के हुन्छ भनेर। क्लियरली छ, पहिला डिफिनेसन बुझौँ। तपाईँले पढ्दाखेरि यदि थ्योरी पढ्नु भएको छ, डिफिनेसन बुझ्नु भएको छ भने क्वेसन गर्न गाह्रो हुँदै हुँदैन, एकदम इजी हुन्छ। त्यसो भए अब कन्टिन्जेन्सी भनेको के हो त? हेर्नु त, इन्सिडेन्टल एक्सपेन्सेस अफ, मैले यो इस्टिमेटिङ पढाउने बेलामा यस्तो नोटहरू लेखाउने गरेको हुन्छु होइन। Incidental expenses of the miscellaneous characteristics which can not classified under any distinct item sub head भनेर हामी वा अनफोर्सिन आइटम भनेको यसलाई नै भन्छ। अनफोर्सिन आइटम जुन तपाईँलाई थाहा छैन इस्टिमेट गर्ने बेलामा, तर त्यस्तो कामहरू साइटमा आइपुग्न सक्छ, त्यसलाई हामी भइपरि आउने कामहरू पनि भन्छौँ, जुन अचानक चाहिँ त्यहाँ काम लाग्न सक्छ वा आउन सक्छ, जुन तपाईँले इस्टिमेट गर्दाखेरि तपाईँलाई थाहा हुँदैन कुन काम आउँछ, कस्तो आउन सक्छ भनेर। त्यस्तो कामहरूलाई हामी के भन्छौँ भने कन्टिन्जेन्सी भन्छौँ, जुन चाहिँ जेनरली 3देखि 5% of the estimated cost of the प्रोजेक्टको हामी 3देखि 5% लिने चलन हुन्छ, जसमा चाहिँ फिजिकल कन्टिन्जेन्सी चाहिँ 10% लिन्छ भने प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी पनि 10% लिन्छ। यो हाम्रो पिपिआर अनुसार है त, यो हामीले आफैले लेखेको होइन, यो पिपिआरले हामीलाई दिएको हो। त्यही पिपिआर भनेको पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन अनुसार हामीले यसमा चाहिँ 10-10 लिन्छौँ दुइटैको लागि। यो दुइटै पनि इक्जाममा सोधिरहेको फ्रिक्वेन्टली क्वेसनमा आउँछ। त्यसो भए वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेको के त? The additional supervising staff engage at the work। तपाईँले भनेको वा त्यसमा चाहिएको भन्दा पनि एडिसनल सुपरभाइजर वा स्टाफहरू तपाईँले कहिलेकाहीँ के हुन्छ भने स्टाफमा हाम्रो साइटमा चाहिन सक्छ, त्यसलाई हामी भन्छौँ वर्क चार्ज इस्टाब्लिसमेन्ट। यो चाहिँ 1.5देखि 2% अफ इस्टिमेटेड कस्टको लागि छुट्याउन सकिन्छ यसको लागि। भनेपछि हाम्रो एन्सर अब के हुने भयो त? Both A and B हुन्छ कि जस्ट अनफोर्सिन कस्ट हुन्छ? अनफोर्सिन कस्ट हुन्छ 9 नम्बरमा। तपाईँले एकदमै डिफिनेसन हेरेर बुझ्न सक्नुहुन्छ। अर्को छ हेर्नु, यो क्वेसन पनि फ्रिक्वेन्टली सोधिरहेछ। बाउल टाइप युरिनल्स, जुन हामी जेन्ट्स टोयलेटमा हुन्छ युरिनल्स भनेको होइन, पिसाब फेर्ने ठाउँ जुन हाम्रो उसमा लागेको हुन्छ टोयलेटहरूमा होइन, त्यो bowl type urinals are ideal for भनेको छ। यो चाहिँ तपाईँहरूले सिम्पल हाम्रो रेड्डीको बुक यदि कोही पढ्दै हुनुहुन्छ भने त्यसमा यो क्वेसन्सहरू छ क्या होइन। त्यही भएर so bowl type urinals are suitable for people of the same height, commercial area, public place होइन, पिपुल अफ the different हाइटको कुरा गरेको छ भने अब यसमा हाम्रो अर्को पनि आउँछ। यसमा जोड्दै जाँदाखेरि के भन्न सक्छौँ भने bowl type of the urinals are ideal for public of the के अरे पिपुल अफ the same हाइटको लागि हामीले बाउल टाइप युरिनल्स युज गर्छौँ भने तपाईँलाई इक्जाममा कहिलेकाहीँ के सोधिन सक्छ भने स्टल टाइप पनि सोधिन्छ वा स्ल्याब टाइप युरिनल्स पनि हुन्छ। त्यो भनेको कस्तो हो भने the stall type urinals are used in the public buildings like cinema hall, hospitals इटिसीहरूमा जुन तपाईँ हामी हेर्नुहुन्छ युरिनल्सहरू, त्यसलाई भन्छौँ हामी स्टल टाइप। स्टल टाइप चाहिँ पब्लिक प्लेसमा युज हुन्छ, पब्लिक प्लेसेसहरूमा, पब्लिक बिल्डिङहरूमा भने बाउल टाइप चाहिँ कहाँ युज हुन्छ त? People of the same height भन्नेको ठाउँमा हाम्रो के हुन्छ भने युज हुन्छ है त। ठिक, अब अर्को क्वेसनमा जाउँ 11 नम्बरमा, जुन मैले अस्ति बनाएको मोस्ट कन्फ्युजिङ क्वेसनको पार्ट 1 भन्ने भिडियोमा एकजना साथीले यो कमेन्ट गर्नुभएको रहेछ। उहाँको कमेन्टको एन्सर मैले भिडियो मार्फत दिएँ भने तपाईँहरूलाई पनि अरूलाई पनि सजिलो हुन्छ। वाटर सिमेन्ट रेसियोकोसँग सम्बन्धित क्वेसन हो यो। Water cement ratio of by weight is भनेको छ होइन, बाई वेट होइन is higher as compare to that of the volume कि lower as compare to that of the volume, same as that of the volume, none of the above भनेर उहाँले क्वेसन राख्नु भएको रहेछ। र वाटर सिमेन्ट रेसियो सम्बन्धी जुन क्वेसन तपाईँहरूले हेर्नुपर्ने भयो भने तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ, पार्ट 1मा छ, एकदमै क्लियर गरेको छु। वाटर सिमेन्ट रेसियो भनेको वाटर र सिमेन्टको रेसियो हो, जुन चाहिँ हामीले अस्ति प्रदेशहरूमा पनि यो क्वेसन सोद्धाखेरि त्यहाँ बोथ ए एन्ड बी भनेर क्वेसन आउँछ, बाई भल्युमको कुरा आउँछ, बाई वेटको कुरा गरे हुन्छ, बाई केजीको कुरा गरे हुन्छ होइन। सो यो कुराहरूको बारेमा तपाईँले हेर्नु पर्यो भने प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ। उहाँको क्वेसन चाहिँ एकदमै राम्रो क्वेसन उहाँले राख्नु भएको छ। उहाँको मैले कन्फ्युजन हटाउनको लागि मैले यो भिडियोमै राखेँ, मलाई नि ठिक लाग्यो यो क्वेसन। अब हेर्नु त के भनेको छ भने पहिला वाटर सिमेन्ट रेसियो भनेको के हो त भने तपाईँले सबैलाई थाहा छ। वाटर, अब एन्सरमा हामी पछि जाउँला, अहिले चाहिँ जाउँ। Water cement ratio is defined as the when measured by the weight the cement is much denser than the water in the, simply भन्ने हो भने वाटर बाई सिमेन्टको रेसियोलाई हामीले वेट बाई वेट लिन्छौँ, जेनरली लिने चलन हुन्छ, अर भल्युम बाई भल्युम पनि लिने चलन धेरै ठाउँमा हुन्छ। तर यसै कम्पेयर गर्दाखेरि के हुन्छ भने डेन्सिटी अफ वाटर त हाम्रो 1000 केजी हो होइन, वा 1000 केजी पर मिटरको वाटरको डेन्सिटी 1000 केजी भएकोले गर्दा, 1000 केजी पर मिटर भएकोले गर्दा 1 केजी र 1 मिटर क्युबमा त 1000 लिटर पनि अटाउँछ। भनेपछि 1 केजी वाटर इक्वल टु 1 litre water भयो, मजाले हुन्छ है। 1 लिटर पानीलाई तपाईँले जोख्नुभयो भने 1 केजी हुन्छ। तर bulk density of the cement के हो त? 1440 केजी पर मिटर क्युब हो। अर्थात् 1 मिटर क्युबमा त हाम्रो 1 मिटर क्युबमा त हाम्रो 1000 लिटर मात्रै हो नि त। 1000 लिटर हुँदाखेरि 1 मिटर क्युबमा 1000 लिटर भइरहेछ भने जबकि यसको डेन्सिटी कति छ? 1440 केजी छ पर मिटर क्युबमा।
भनेपछि के बुझ्यो भने 1 लिटर वा 1 केजी सिमेन्टलाई तपाईँले वेट गर्नुभयो भने 1 लिटर चाहिँ के हुन्छ त? हुँदैन। के हुन्छ त? कम हुन्छ त्योभन्दा। त्यही भएर अब त्यही कुरालाई मैले यहाँ चाहिँ यसरी लेखेको छु, 1 KG water occupies about 1 litre जति हुन्छ, तर 1 केजी सिमेन्ट चाहिँ जेनरली 1 लिटर हुँदैन, किनभने यसको डेन्सिटी कति छ त हेर्नु त, बढी छ नि। 1 मिटर क्युबमा वा 1000 लिटर भन्ने ठाउँमा ऊ 1400 अटाइरहेछ भने 1 केजी बराबर 1 लिटर हुन्छ यसमा? हुँदैन नि। त्यही भएर यो के हुन्छ भने लेस हुन्छ। के हुन्छ त? लेस हुन्छ। त्यही भएर अब तपाईँले यदि यति कुरा बुझ्नु भएको छ भने यो क्वेसनको एन्सर फ्याट्टै मिलाउन सक्नुहुन्छ। हायर एज, यसमा वेटको कुरा गरेको छ। यदि सिमेन्टलाई अब हेर्नुहोस्, एउटा हाम्रो जुन फर्मुला छ वाटर बाई सिमेन्टको कुरा गर्दाखेरि मानौ अहिले हामीले 1 केजी वाटर राख्दा यो त के हुन्छ अब? लेस द्यान 1 भयो नि त। अब लेस द्यान 1 भयो। लेस द्यान 1 हुँदाखेरि किनभने वाटर सिमेन्ट यदि मानौ 0.5 वा हाम्रो एउटा सेम भ्यालु लिएका छौँ भने म वाटरलाई मैले 1 केजी मान्दाखेरि यो त 1 लिटर नै भयो नि त। अनि और 1 लिटर मानौँ न, अहिले 1 लिटरको कुरा गरे लिटर, किनभने केजीमा त भल्युममा जुन वेटको कुरा गरेको छ त्यसलाई अब हामीले लिटरमा कन्भर्ट गर्दैछौँ। त 1 केजी वाटर भनेको 1 लिटर त भयो, 1 लिटर त भयो, तर सिमेन्ट 1 लिटर भयो त? भएन नि, लेस देन 1 लिटर भयो। भनेपछि के बुझिन्छ त अब हेर्नु त, एक तल हामीले जति सानो नम्बरले डिभाइड गर्दाखेरि यो के हुन्छ त अब हेर्नु त, यो वाटर सिमेन्ट रेसियो अब के आउँछ त? बिगर हुन जान्छ। अब बिगर हुन जान्छ यो चाहिँ। यो बिगर भएपछि त अघि मानौ वेटको लागि हाम्रो 0.5 थियो, इक्जाम्पलको लागि मानौ weight water cement by weight हाम्रो 0.55 आयो भने corresponding to the volume ratio निकाल्नुहुन्छ भने जेनरली 0.72 वा, किनभने सानो नम्बरले डिभाइड गर्दैछौँ नि त, सानो नम्बरले डिभाइड गर्दाखेरि बिगर भ्यालु आउँछ जहिले पनि, होइन? हेर्नु त, तलबाट हामीले सानो नम्बरले डिभाइड गर्दैछौँ भने यहाँ त बिगर भ्यालु आउने हो। सो बिगर भ्यालु आउनु भनेको के भयो त? हेर्नु त, so water cement ratio by weight बढी हुन्छ कि water cement ratio by volume चाहिँ बढी हुन्छ भनेर क्वेसन सोधेको खासमा, र त्यो दुइटालाई कम्पेयर गर भनेको छ। जहिले पनि वेटबाट निकाल्दाखेरि जुन भ्यालु आउँछ त्यो लिक्विड के अरे भल्युमको केसभन्दा के हुन्छ त? कम छ नि। हेर्नु न, यही इक्जाम्पल हेर्न सकिन्छ। 0.5 मानौ आइरहेछ भने भल्युमबाट निकाल्दाखेरि 0.72 आउँछ। भनेपछि के भयो त? लेसर भयो कि भएन? भयो। त्यही भएर water cement ratio by weight is lower as compare to that of the volume भनेर हाम्रो एन्सर के भयो त? बी भयो। ल, कुन चाहिँ एउटा साथीले अब सन्दीप कि कसको नाम उहाँ छ, उहाँले चाहिँ यो क्वेसन सोध्नु भएको थियो, पक्कै पनि तपाईँले बुझ्नुभयो होला र अरू साथीहरूले पनि यो कन्फ्युजन अब तपाईँहरूलाई हट्छ। र वाटर सिमेन्ट रेसियोसँग धेरै क्वेसन्सहरू सोधिरहेको छ, ठ्याक्कै योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यस्तै कुनै पनि क्वेसन्सहरू कन्फ्युजन भइरहेछ भने कि त युट्युबमै कमेन्ट गर्नुहोस् वा यो हाम्रो इक्जामेटिक्स एप वा एपबाट वा इक्जामेटिक्समा हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूले भएको जति कन्फ्युजन छ त्यो सबै क्वेसनको एन्सर म भिडियोबाट नै बनाएर क्लियर गरिदिन्छु है त। पक्कै पनि तपाईँलाई यो भिडियो मनपर्छ होला। ल, यति भन्दै लास्टमा फेरि तपाईँहरूलाई thank you भन्छु र तपाईँहरूले सबैजना यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र यस्तै इन्फर्मेटिभ र कन्फ्युजन भिडियोहरूको लागि वा त्यसलाई क्लियर गर्नको लागि म अझै पनि भिडियोहरू बनाउँछु। अब मेन टार्गेट भनेको हाम्रो फेडरल जुन इक्जाम हुँदैछ तपाईँहरूको सङ्घको, त्यसको लागि हामी भिडियोहरू बनाउँदैछौँ, सब्जेक्टिभ अब्जेक्टिभ भिडियोहरू बनाउँदैछौँ। सबैजना टचमै बस्नुहोला र त्यस्तो केही कमेन्टहरू छ भने प्लिज कमेन्ट चाहिँ गर्नुहोला, ताकि म भिडियोहरूमा तपाईँहरूलाई बनाउन सकूँ र तपाईँहरूलाई केही हेल्प होस् है त। ल, thank you.